नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णन आफ्नो दुई दिवसीय भ्रमणमा आज सेसेल्सको नवनिर्वाचित राष्ट्रपति डाक्टर पेट्रिक हर्मिनीको शपथ ग्रहण समारोहमा सामेल हुनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 22औं आसियान भारत शिखर सम्मेलनमा भर्चुअल माध्यमबाट भाग लिनुहुनेछ। आज छठ महापर्वको दोस्रो दिन हो, यसलाई खर्ना पनि भनिन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। अनि बंगालको खाड़ीमा बनेको दबाव भोलि बिहान चक्रवातमा परिवर्तित हुन सक्नेछ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णन आफ्नो दुई दिवसीय भ्रमणमा आज सेसेल्सको नवनिर्वाचित राष्ट्रपति डाक्टर पेट्रिक हर्मिनीको शपथ ग्रहण समारोहमा सामेल हुनेछन्। विदेश मन्त्रालयको एउटा बयानमा भनिएको छ कि यस यात्राको अवधि उपराष्ट्रपतिले डाक्टर हर्मिनीलाई भारतको तर्फबाट शुभकामना दिनुहुनेछ अनि दुवै देशबीच घनिष्ठ अनि दीर्घकालिक सम्बन्धहरूको पुष्टि गर्नुहुनेछ। भारतको भिजन महासागर अन्तर्गत सेसेल्स एक महत्वपूर्ण साझेदार हो। यस यात्राले सेसेल्ससित आफ्नो साझेदारीलाई मजबूत अनि विस्तारित गर्ने भारतको गहिरो प्रतिबद्धतालाई रेखांकित गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भर्चुअल माध्यमबाट 22औं आसियान भारत शिखर सम्मेलनमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनेको छ, प्रधानमन्त्री मोदी र आसियानका नेताहरूले संयुक्त रूपमा आसियान भारत सम्बन्धमा प्रगतिको समीक्षा गर्नुहुनेछ र व्यापक रणनीतिक साझेदारीलाई सुदृढ पार्ने पहलहरूबारे छलफल गर्नुहुनेछ। मन्त्रालयले भनेको छ, आसियानसँगको सम्बन्धलाई सुदृढ पार्नु भारतको एक्ट इस्ट नीति र इन्डो पेसिफिक भिजनको एक प्रमुख स्तम्भ हो। विदेश मन्त्री डाक्टर जयशंकरले अक्टोबर 27मा कुआलालुम्पुरमा हुने 20औं पूर्वी एसिया शिखर सम्मेलनमा भारतको प्रतिनिधित्व गर्नुहुनेछ। पूर्वी एसिया शिखर सम्मेलनले हिन्द प्रशान्त क्षेत्रको शान्ति, स्थिरता र समृद्धिका चुनौतीबारे छलफल गर्ने र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विकासबारे विचार आदान प्रदान गर्ने अवसर प्रदान गर्नेछ। आज छठ पर्वको दोस्रो दिन हो, जसलाई खर्ना पनि भनिन्छ। यस दिन भक्तजनहरूले सूर्योदयदेखि सूर्यास्तसम्म निर्जल व्रत बस्छन्। सूर्यास्तमा सूर्यदेवलाई प्रार्थना गरेपछि मात्र व्रत तोडिन्छ। चार दिने छठ पूजा हिज नुहाई खुवाईसँग शुरू भयो। सूर्यदेव र उनकी बहिनी छठी मैयाको पूजामा समर्पित यो पर्व पवित्रता, कृतज्ञता र कल्याणको प्रतीक हो। प्रधानमन्त्री नरेन्द्र मोदीले छठ पर्वको अवसरमा भक्तहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले सबै भक्तहरूको अटल भक्तिलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले छठी मैयालाई समर्पित भक्तिगीत पनि साझा गर्नुभयो। प्रधानमन्त्रीले प्रार्थना गर्नुभयो कि छठी मैयाले सबैमाथि आफ्नो अटल आशीर्वाद बसाइरहुन्।
गोदी के बालकवा के दीहा छठी मैया ममता दुलार, छठी मैया ममता दुलार।
त्योहारको यस सिजनमा हालसम्म 1 करोड़ 50 लाख भन्दा अधिक यात्री रेलगाड़ीहरूले यात्रा गरिसकेका छन्। रेल मन्त्रालयले एउटा बयानमा भनेको छ कि त्योहारको अन्तसम्ममा यो संख्या 2 करोड़ 50 लाख भन्दा अधिक हुने अनुमान रहेको छ। बिहार अनि उत्तर प्रदेशका वरिपरिका 30 प्रमुख रेलवे स्टेशनहरूमा भीड़ प्रबन्धनलाई सुचारू बनाउनका लागि ठूलो होल्डिङ एरिया बनाएको छ। मन्त्रालय अनुसार हालका वर्षहरूमा रेलवेको बुनियादी ढाँचामा भएको महत्वपूर्ण निवेशद्वारा उल्लेखनीय प्रगति भएको छ। विशेष ट्रेनहरूको संख्या अब रेकर्ड तोड़ संख्यासम्म पुगेको छ। रेलवे लाइनहरूको निर्माणमा पनि उल्लेखनीय वृद्धि भएको छ, जुन लगभग एक दशक अघि प्रति वर्ष केवल 400 देखि 600 किलोमिटरदेखि बढेर आज 4000 किलोमिटर प्रति वर्ष भन्दा पनि अधिक पुगेको छ। रेलवे कर्मचारी यात्रीहरूको सहायता अनि व्यवस्था बनाइराख्नको लागि 24 घण्टा काम गरिरहेका छन्, जसद्वारा त्योहारको अवधि सबै सुरक्षित घर पुग्न सकोस्। रेलवेले छठ पूजाको अवधि यात्रीहरूका अधिकतम संख्यालाई सुचारू रूपले सम्हाल्नको लागि व्यवस्थाहरूलाई अझ सशक्त बनाएको छ। बिहारका स्टेशनहरूलाई त्योहारको अवधि भीड़को लागि होल्डिङ एरिया, अतिरिक्त टिकट काउन्टर, सीसीटीभी निगरानी अनि यात्रीहरूका सुविधा बढ़ाउनका लागि अन्य सुविधाहरूको तयारी गरिएको छ। पटना रेलवे स्टेशनमा यात्रीहरूको सुविधाको लागि एक समर्पित होल्डिङ एरिया बनाएको छ। सुरक्षा सुनिश्चित गर्नका लागि सीसीटीभीको माध्यमबाट 24 घण्टा निगरानी पनि राखिँदैछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथले दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्नुभयो। साथै उहाँले राष्ट्रपति सीपी राधाकृष्णनसँग पनि बातचीत गर्नुभयो। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले प्रधानमन्त्री धनधान्य कृषि योजनामा तमिलनाडुको रामनाथपुरम, शिवगंगा, थुतुकुडी अनि विरुधुनगर जिल्ला सामेल रहेको बताउनु भएको छ। वेल्लोरमा हिजो किसानहरूसित कुराकानी गर्नुहुँदै उहाँले भन्नुभयो कि यस परियोजना अन्तर्गत किसानहरूलाई व्यापक लाभ पुर्याउनुको लागि 36 योजनाहरूलाई एकीकृत गरिँदैछ। कृषि मन्त्रीले 4 सहभागी कृषि विज्ञान केन्द्रहरूका प्रमुखहरूसित योजनाको प्रगतिको समीक्षा गर्नुभयो।
तमिलनाडु के किसानों से मिलकर बहुत प्रसन्न हुआ हूं।
I am very pleased to meet the farmers of Tamil Nadu. Many farmers here are engaged in natural farming and are earning a profit. We are also implementing the PM Dhan Dhanya Krishi Yojana in those districts of Tamil Nadu where the average productivity is low or even less than the average. We have also implemented the Pulses Mission and the Oilseed Mission here.
प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीमा मन की बात कार्यक्रममा भारत र विदेशका मानिसहरूसँग आफ्ना विचारहरू साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 127औं एपिसोड हुनेछ। यो कार्यक्रम सम्पूर्ण आकाशवाणी र दूरदर्शन नेटवर्क, आकाशवाणी समाचार वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा प्रसारित हुनेछ। यो आकाशवाणी समाचार, डीडी समाचार, प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि प्रत्यक्ष प्रसारण गरिनेछ। हिन्दी प्रसारणपछि आकाशवाणीले क्षेत्रीय भाषाहरूमा पनि कार्यक्रम प्रसारण गर्नेछ। नरेन्द्र मोदी सरकारले धेरै क्षेत्रहरूमा जीएसटी दरहरू घटाइसकेसँगै जीएसटी बचत महोत्सव सेप्टेम्बर 22मा शुरू भयो। यसले देशभरिका नागरिकहरूलाई फाइदा पुर्याइरहेको छ। यस श्रृंखलामा हामी यी जीएसटी सुधारहरूले स्वास्थ्य सेवा क्षेत्रमा नागरिकहरूलाई ल्याएको फाइदाहरूको बारेमा छलफल गर्दछौं।
अगली पीढ़ी के जीएसटी सुधारों ने स्वास्थ्य क्षेत्र को बड़ी राहत दी है। अब दवाइयों, मेडिकल उपकरणों और जरूरी स्वास्थ्य सेवाओं की लागत कम हो गई है। आवश्यक दवाओं पर लगने वाला टैक्स जो पहले 12% था, अब घटाकर 5% कर दिया गया है। साथ ही 36 जीवन रक्षक दवाओं को पूरी तरह कर मुक्त कर दिया गया है। इससे गंभीर बीमारियों का इलाज अब सस्ता हो गया है। चिकित्सा उपकरण जैसे गॉज, पट्टियां, जांच किट और थर्मामीटर पर अब 12% की जगह केवल 5% जीएसटी लगेगा। इससे जांच और इलाज दोनों की लागत कम हो गई है। दिल्ली के एक केमिस्ट मनीष कुमार ने आकाशवाणी समाचार से बात करते हुए कहा कि जीएसटी कर में कटौती से दवाइयों के दाम घटे हैं और उपभोक्ताओं को राहत मिली है।
जीएसटी कम होने से बहुत फायदा हुआ है। हमारी दवाई लाइन के अंदर तो 70-75% से ज्यादा से ज्यादा दवाइयां सस्ती हो गई हैं करीब करीब, और आम लोगों को तो बहुत राहत ही मिलेगी इससे। और लो क्लास दवाइयां नहीं खरीद पाते थे पहले, उनको लगता था बहुत ज्यादा बजट में नहीं आ पा रही हैं, तो उनको भी काफी राहत मिलेगी। जबकि सर्जिकल आइटम्स में थर्मामीटर वगैरह, बच्चों के फूड प्रोडक्ट्स वगैरह में भी बहुत जीएसटी कम हुआ है।
इन जीएसटी सुधारों से लोगों के इलाज का खर्च कम हुआ है और सभी नागरिकों के लिए बेहतर स्वास्थ्य सेवाओं की पहुंच आसान हुई है।
बंगालको खाड़ीमा बनेको दबाव भोलि बिहान चक्रवातमा परिवर्तित हुन सक्नेछ। मौसम विभाग अनुसार चक्रवात मोन्था आगामी मंगलबार बेलुकी अथवा राति आन्ध्र प्रदेशको तटीय क्षेत्र काकीनाडा नजिक एउटा भीषण चक्रवाती तुफानको रूपमा पुग्ने सम्भावना रहेको छ। यसद्वारा आन्ध्र प्रदेश, उडिसा अनि पश्चिम बंगालमा मुसलधारे वर्षा हुन सक्ने सम्भावना रहेको छ। चेन्नई अनि तमिलनाडुका उत्तरी भागहरूमा यसद्वारा अधिक असर नपर्ने अनुमान पनि विभागले व्यक्त गरेको छ। कटरा श्रीनगर वन्दे भारत एक्सप्रेस आगामी 29 अक्टोबरदेखि जम्मू कश्मीरको रियासी स्टेशनमा रोकिनेछ। जम्मू संभागका वरिष्ठ संभागीय वाणिज्यिक प्रबन्धक उचित सिंघलले क्षेत्रीय सम्पर्क अनि पर्यटनलाई बढ़ावा दिनका लागि उत्तर रेलवेले 2 मिनटको लागि ट्रेनलाई अतिरिक्त रोक्ने घोषणा गर्नुभएको छ। वर्तमानमा यस सेमी हाई स्पीड ट्रेनलाई कटरा अनि श्रीनगर बीच एकमात्र स्टेशन बनिहालमा रोकिन्छ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। उपराष्ट्रपति सीपी राधाकृष्णन आफ्नो 2 दिवसीय भ्रमणमा आज सेसेल्सको नवनिर्वाचित राष्ट्रपति डाक्टर पेट्रिक हर्मिनीको शपथ ग्रहण समारोहमा सामेल हुनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 22औं आसियान भारत शिखर सम्मेलनमा भर्चुअल माध्यमबाट भाग लिनुहुनेछ। आज छठ महापर्वको दोस्रो दिन हो। यसलाई खर्ना पनि भनिन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। अनि बंगालको खाड़ीमा बनेको दबाव भोलि बिहान चक्रवातमा परिवर्तित हुन सक्नेछ।
आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजी मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।